गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। हाम्रो राजा हाम्रो देश
राजाको स्वागतमा काठमाडौँमा लाखौं जनताहरूको जनसागर उर्लेको देख्दा हच्कियो गणतन्त्रको शासक। राजतन्त्रको लहरले केपी ओली, शेरबहादुर देउबा र प्रचण्डको उड्यो सातो। मध्यरातमा भारतीय राजदूत नवीन श्रीवास्तव र पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबाको गोप्य भेटवार्ता नेपालको शासन व्यवस्था तथा सरकार परिवर्तन हुन सक्ने ठूलो आशंका। राजालाई भारतको पनि साथ रहेको देखियो यस्तो संकेत। दर्शकबिन, हिजो आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कदै गर्दा उनको स्वागतको लागि काठमाडौँमा देखिएको जनलहर सोचे भन्दा पनि धेरै थियो। कम्तीमा 10,000 जति जनता उर्लिन सक्ने आकलन गरिएकोमा 20 देखि 25 हजारको संख्यामा जनताहरू राजाको स्वागतमा 6 किलोमिटर लामो लाइनमा उपस्थित देखिए। राजावादीहरूको मोटो संख्या उपस्थित हुने संकेत पाएपछि सरकारले करिब करिब 2500 सुरक्षाकर्मीहरू खटाइसकेको अवस्था थियो। केवल राजाको समर्थनमा मात्रै देखिएको भनौं अथवा राजाको पक्षमा कति जनलहर रहेछ र अझै पनि राजाको पावर कति रहेछ भन्ने कुरालाई ज्वलन्त प्रस्तुत गरेको उक्त जनलहर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै निर्मल निवासतिर लाग्यो। कुनै बेला 2063-64तिर तिनै राजा ज्ञानेन्द्र शाहको विपक्षमा ज्ञाने चोर देश छोड, पारस गुण्डा रुखमा झुन्डा भन्दै उर्लिएको जनसागर अहिले गणतन्त्र स्थापित गरेको त्यतिखेरको जनलहर फेरि पनि गणतन्त्र स्थापित भएको झन्डै 15-16 वर्षपछि अहिलेको सरकारको विरोध गर्दै फेरि राजा ज्ञानेन्द्र शाहको समर्थन गरिरहेको छ। दर्शकबिन, यो अवस्था हाम्रै देशका नेताहरू अहिलेका राजनीतिक पृष्ठभूमिमा जुन नेताहरू देख्न सकिन्छ तिनैहरूले ल्याएका हुन्। खालि जनताहरूलाई झुक्क्याउने र भ्रष्टाचारमा लिप्त भएका हाम्रो देशका नेताहरूले जनताहरूप्रतिको विश्वास गुमाइसकेपछि जनताहरूले अन्तिम विकल्प फेरि पनि पुरानै राजा ज्ञानेन्द्र शाहलाई ठानेका छन्। नेपालको इतिहास साँची छ दर्शकबिन, जब जब जनताहरू उर्लिन्छन् तब तब देशमा ठुलै परिवर्तनहरू आएको छ। जस्तो कि देशमा प्रजातन्त्र स्थापना भयो, त्यसपछि गणतन्त्र स्थापना भयो, लोकतन्त्र स्थापना भयो। यी सबै कुराहरू जनताहरू उर्लिएर नै सम्भव भएको थियो। त्यस्तै फेरि पनि जनताहरू यसरी नै उर्लेका छन् कि यो देशको व्यवस्था चेन्ज हुन्छ कि भने सरकार नै चेन्ज हुन्छ। दर्शकबिन, हुन त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जतिको उत्कृष्ट व्यवस्था अहिलेसम्म संसारमा कतै पनि छैन, तर यो व्यवस्थाका सञ्चालकहरूले बाटो भने बिराएकै हुन् र उनीहरूले गल्ती गरेकै हुन्। देशमा भएका उद्योग कल कारखानाहरू बेच्ने, लाखौं युवाहरूको बौद्धिक पलायन हुँदासम्म अझ पनि रेमिटेन्स आयो भनेर फुर्ती हाँक्ने, स्थानीय तहदेखि केन्द्रीय तहसम्म भ्रष्टाचारै भ्रष्टाचार गर्ने, जनताहरूलाई पार्टीका कार्यकर्ता बनाउने, पार्टीको झोला बोकाउने र पार्टीको झन्डा बोकाउने, अहिलेका नेताहरूभन्दा राष्ट्रिय झन्डा बोक्ने तिनै राजा ठिक छन् भनेर जनताहरूले भन्न थालिसकेका छन्। तर प्रधानमन्त्री अथवा राष्ट्रपति जो भए पनि देशमा प्रत्यक्ष निर्वाचन प्रणालीको व्यवस्था अहिलेको हाम्रो देशको अपरिहार्यता हो। सकेसम्म त अहिलेको गणतन्त्रात्मक व्यवस्था नै एकदमै उत्कृष्ट छ। राष्ट्रपति र प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ अथवा यो सांसदीय व्यवस्थाको अन्त्य भएर प्रत्यक्ष निर्वाचन प्रणालीको सुरुवात हुनुपर्छ। र अर्को कुरा, यदि राष्ट्राध्यक्षको रूपमा राजा नै रहने हो भने पनि राजाले संविधानमा बाँधिएर जनताको हक अधिकारहरूलाई सुनिश्चितता दिएर ती हक अधिकारहरूलाई नकुल्चिएर तर प्रधानमन्त्री भने जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने अहिले जनताहरूको माग हो र यो देशको परिवर्तनको लागि, विकासको लागि मुख्य अपरिहार्यता पनि यही हो। राजा ल्याउने कुरो गलत होइन, तर राष्ट्र प्रमुखको रूपमा राजा राष्ट्रपति जो भए पनि हुन्छ, तर राजा आइसकेपछि यो देश कसरी विकास हुन्छ, अहिलेको दर्दनाक अवस्थाको अन्त्य कसरी गर्छन् त राजाले, के छ राजासँग त्यसको आइडिया, कसरी राजाले यो अवस्थाको सहजीकरण गर्छन्, त्यो कुरा राजाले प्रष्ट रूपमा प्रस्तुत गर्नुपर्छ। तब राजा आउने सम्भावना छ, नत्र भने राजा आउने सम्भावना पनि कमै देखिन्छ र राजा आएर पनि केही परिवर्तन हुनेवाला छैन।